Birthday to you, Didi.
Thank you.
Happy birthday to you, Didi. Happy birthday to you, Didi. Happy birthday to you, Didi. Happy birthday to you, Didi.
तिम्रो त खिचेर बस्यो भने चाहिँ।
जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday to you, दिदी। Happy birthday to you, दिदी। Happy birthday to you, दिदी। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, दिदी। Happy birthday to you, दिदी।
Happy birthday दिदी।
अब हाम्रो पालो, यताको पालो है, यहाँ बस्नेहरूको पालो। ल
हामीले त बिहानै
दिदीबाट सुरु, उहाँको दिदी सजिलाजीबाट सुरु गरौँ है त। ल उहाँको आफ्नै दिदी हो फेरि। ल
आफ्नै दिदी?
आफ्नै दिदी?
आफ्नो दिदी त होइन।
हो नि।
के लगाइदिने दिने केही त छैन।
मामाको छोरी होइन, लाउनु पर्दैन, यहाँ शुभकामना मात्रै दिनु भयो।
ह्याप्पी बर्थडे टु you मेरो प्यारी बहिनी, सधैँभरि यसरी नै खुसी हुनु, हाँसी खुसी हुनु, उन्नति प्रगति छाओस् तिम्रो जीवनमा, सधैँभरि नै पढाइमा उच्च उच्च होस्। यही शब्द दुई शब्द मेरो बहिनीको लागि।
ल यहाँबाट
मलाई केही भन्नु आउँदैन। अब के भने ह्याप्पी बर्थडे टु you नानी होइन, सधैँभरि उन्नति होस्, प्रगति गरोस् होइन, यस्तै गरेर अब सबैलाई राम्रो राम्रो कामहरू गर्दै जाऊ होइन, अब सबैको होस् होइन, आशीर्वाद लागोस्, हामी सबैजनाको पनि आशीर्वाद लागोस्।
ल ब्ल्याङ्केट
ल फेरि लास्टमा पनि ह्याप्पी बर्थडे।
मुना उसले भित्ताउँछ त।
ल ए एकछिन एकछिन, ऊ त्यो नानीलाई ल बाबु ल
ह्याप्पी बर्थडे भन्दै सानो
बाबु ह्याप्पी बर्थडे भन्दै छोरा भनिदेऊ न, भनिदेऊ न।
ह्याप्पी बर्थडे भनिदेऊ दिदीलाई। ह्याप्पी बर्थडे दिदी।
भन्ने नभन्ने नभन्नु हजुरको पैसा खस्यो तल।
नमस्ते, म चाहिँ हिमालको मेरो चाहिँ उहाँको मम्मी मेरो दिदी दही भन्नु पऱ्यो अथवा छोरी मेरो भान्जी भनौँ।
ए भान्जी।
आज जन्मदिन परेको हुनाले गर्दा बिहान नै मैले बर्थडे विस गरिसकेँ र अहिले पनि म भन्न चाहन्छु ह्याप्पी बर्थडे टु you.
जन बिहानै।
र यस्तै गरी मलाई खुसी लागेको छ, मलाई पनि एकदम समाजसँग एकदम मन भएको र साथी मेरो चाहिँ दिदीको छोरी भान्जी पनि यस्तै गरी यो चाहिँ आज हामी यसरी चाहिँ मञ्जुश्री आश्रयमा हामी आएको छौँ र आशिष र चाहिँ यस्तै मन भएको चाहिँ म आशिष चाहन्छु र शुभकामना यस्तै गरी पढाइमा पनि मन लगाओस् भन्ने म शुभकामना। Thank you.
र यसै गरी हामीले उहाँसँग चाहिँ अपेक्षा यो गर्दैनौँ कि शुभकामना मात्रै गर्दैनौँ है, उहाँसँग हामीले गीत पनि जाओस् भन्ने शुभ अपेक्षा गर्छौँ। हुन्छ हुन्छ, ताली बजाउनु हुन्छ नि है। ल अब चर्चित गायक मेरो गुरु आदरणीय बलवीर सरलाई पनि म चाहिँ शुभकामनासहित गीत पनि जाओस् है, हामी चाहिँ यो अपेक्षा गर्छौँ। ल सकेसम्म कौरा नै जाओस्, कौराको राजा हुनुहुन्छ उहाँ।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक श्री चिरङ गरङ्जा मगरज्यू। मलाई एकदमै आज एकदमै खुसी लागिरहेको अवस्था छ। मसँगै सहकार्य गरेर चाहिँ जिल्लाबाट प्रदेशसम्म एकदमै चाहिँ सँगसँगै हामी एउटै संस्थामा चाहिँ आबद्ध भएर काम गर्ने एउटा चाहिँ अवसर चाहिँ जुरेको छ। हाम्रो भतिजा राणाज्यू एकदमै उहाँ आफैमा एकदमै सुन्दर पनि हुनुहुन्छ र एकदमै राम्रो गायिका पनि हुनुहुन्छ। देश विदेश धेरै चाहिँ उहाँ चाहिँ साथीहरूले है तपाईँले पनि हेर्न सक्नुहुन्छ। हाम्रो भतिजा राणा सर्च गर्नुभयो भने तपाईँको क्या राम्रो गुराँसो फुल्यो भन्ने चाहिँ गीत तपाईँले पनि हेर्न सक्नुहुनेछ। र त्यसमा उहाँ आफैले चाहिँ कम्पोज गरेको गीत हो, उहाँ यहाँको र मेरो चाहिँ आवाजमा रहेको छ गीत, यहाँले सुन्न सक्नुहुनेछ। र प्यारी उहाँकै छोरी प्यारी नानु हाम्रो मुना राना मगरको 17औँ जन्मोत्सवको शुभ अवसरमा यहाँ नानीले एकदमै पढाइबाट लिएर हरेक क्षेत्रमा उहाँ एकदमै एउटा डान्सर पनि हुनुहुन्छ। मैले टिकटकमा अस्ति चाहिँ हेरेँ होइन, उहाँ एकदमै राम्रो एकदमै डान्स गर्नुहुन्छ कि यहाँले, जस्तै अब सायद मम्मी एउटा कलाकार भएको कारणले गर्दाखेरि पनि होला होइन, नानी पनि एकदमै चाहिँ राम्रो डान्स गर्नुहुन्छ। त्यही कारणले उत्तर उत्तर प्रगतिको कामना गर्दछु सधैँ पढाइको सँगसँगै होइन, एउटा नाचगान क्षेत्रमा पनि एकदम अगाडि चाहिँ बढोस् भन्न चाहन्छु। र मलाई एकदमै अरूभन्दा फेरि अर्को खुसीको कुरा के छ भन्दाखेरि हाम्रो मगर लापा ग्रुपका चाहिँ हाम्रो मनिषाजी आउनु भएको छ। यहाँले जुन चाहिँ मगर एकदम सपोर्ट गरिराख्नु भएको, हामी चाहिँ फेसबुक सञ्जालहरूमा होइन हामी धेरै मिडिया माध्यमबाट पनि हामीले देखिराखेका थियौँ र प्रत्यक्ष रूपमा यसरी चाहिँ भेट्ने अवसर जुर्यो। यहाँलाई पनि मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र नानीको अब प्रगतिको कामनासँगै गीत पनि भन्नुभएको छ, कस्तो खालको गीत गाउनु त?
हामी त जुन भयो नि सुनिदियो।
मैले विशेष किसिमको म कौरा गीतहरू गाउँछु, मैले झबुराहा गीतहरू गाउँछु होइन, कौरा एउटा कल्चरल सम्बन्धित एउटा चाहिँ गीतहरू गाउँछु क्या, मैले टिपिकल खालको गीत गाउँछु। अनि सोही सम्बन्धी अस्ति भर्खर रेकर्ड गरेको एउटा गीत, एकदम नयाँ गीत सुनौँ है त। अब जन्मदिनको शुभकामनासँगै। ए तिम्रै झल्को तिम्रै तिर्सना, विदेशैमा भए पनि सकिन मैले बिर्सन, तिम्रै झल्को तिम्रै तिर्सना, तिम्रै झल्को तिम्रै तिर्सना, विदेशैमा रहे पनि सकिन मैले बिर्सन, तिम्रै झल्को तिम्रै तिर्सना, तिम्रै झल्को तिम्रै तिर्सना। सँगै यो नानीको एकदमै उत्तर उत्तर प्रगतिको चाहिँ कामना चाहिँ गर्दै मम्मीको पनि एउटा गीत है छोटो, यहाँ मेरो एउटा क्या राम्रो गुराँस फुल्यो भन्ने गीत चाहिँ बजारमा जुन आएको गीत हो, टुक्का म सुनाउन चाहन्छु यहाँमा चाहिँ। ए क्या राम्रो गुराँस फुल्यो त्यही फुलमा मन भुल्यो, क्या राम्रो गुराँस फुल्यो त्यही फुलमा मन भुल्यो, क्या राम्रो गुराँस फुल्यो त्यही फुलमा मन भुल्यो, सँगै त्यही फुलमा मन भुल्यो। हाम्रो मुनाजीको मम्मीले चाहिँ गाउनुभएको गीत, यहाँको र मेरो आवाजमा रहेको यो गीत यहाँमा सुनाउँदै र उत्तर उत्तरको एकदमै प्रगतिको शुभकामना, नानीलाई एकदमै पढाइको सँगसँगै हरेक क्षेत्रमा चाहिँ एकदमै अगाडि अगाडि बढ्दै जाउन् भन्ने एउटा शुभकामना दिन चाहन्छु।
खाजा उडाइदिए।
र मैले यति बेला सम्मान गर्ने क्रममा भर्खर म्याम पनि देखिरहेको छु, अलिकति सन्चो भएन क्या, मञ्जुश्रीको एउटा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, यहाँलाई पनि मेरो हृदयदेखि सम्मान व्यक्त गर्दै यहाँको माझबाट अहिलेलाई बिदा हुन्छु।
नमस्कार। नमस्कार। नमस्कार, नमस्ते,
हस्त नमस्ते जोडले।
खाजा उडाउनु खाजा
धेरै धेरै धन्यवाद छ हाम्रो बलविक्रम सरलाई।
खाजा दिउँ।
हामी शुभकामना आदान प्रदान कार्यक्रममै छौँ। यति बेला म म्यामलाई पनि आसन ग्रहण गराउन चाहन्छु।
ठिक छ, ठिक छ।
हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रका
म अलि सन्चो नभएर नमस्ते। खाजा
सञ्चालक मञ्जुश्री खँडज्यूलाई, मञ्जु खँडज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते।
हामी यति बेला
होइन, ठिक छ, ठिक छ।
म्याडम बस्दा हुन्छ, उहाँलाई आज सन्चो पनि रहेनछ, त्यही पनि उहाँको त्यो बावजुद पनि हामीसँग उहाँ बसिदिनु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र योभन्दा विशेष धन्यवाद उहाँलाई हामी के दिन्छौँ भने, हामी त यो त सानो एउटा जन्म उत्सव मनाउन मात्र आएको छौँ, तर उहाँले त झन् यो यति धेरै नानी बाबुहरूलाई आमा
आमा होइन, नानु हेर्नु,
बनेर यो सम्हालिराख्नु भएको छ। उहाँलाई फेरि पनि हामी सम्पूर्ण तर्फबाट उहाँलाई धन्यवाद दिँदै अब भने फेरि पनि हामी शुभकामनालाई नै हामी जोड्न चाहन्छौँ।
मामा मामालाई
अबको पालोमा चाहिँ मै गर्नु पर्ला, शुभकामना दिनु पर्ला है। अब ल है त।
म सानो शुभकामना राखिदिन्छु है नानीको, म राखिदिन्छु एउटा सानो शुभकामना।
ए हुन्छ हुन्छ, हस् हस्।
नानीको नामहरू दिनु त,
उहाँको नानीको नाम
नामहरू दिनु
मुना राना मगर,
मुना, मुना।
कहाँनिर नाम?
ए नानीको नाम त छैन यहाँ,
यहाँ सबै तपाईँहरू उपस्थिति हो।
हाम्रो उपस्थिति मात्रै हो।
मुना राना मनिषा थापा मगरको। हजुर, नानीको नाम के अरे?
मुना राना
हजुरको चाहिँ के छ अरे? भागेश्वर होइन?
बत्तीसरा।
बत्तीसरा राणाको छोरी मुना राना मगर, बत्तीसरा राना मगर र मुना राना मगर।
अनि मनिष थापा ए मनिषा थापा, गङ्गा थापा।
मलाई पनि
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सर। मुना राणा मगरज्यूको आज परेको जन्मदिनको शुभ अवसरमा यस मञ्जुश्री असहाय संरक्षण केन्द्रमा रहेका हिंसा प्रभावित महिला तथा बालबालिकासँगै जन्मदिन मनाउनु पर्छ भनेर आउनुहुने तपाईँ सम्पूर्ण मगर लाफा ग्रुप परिवारप्रति मञ्जुश्री असहाय संरक्षण केन्द्र नमन गरेर धन्यवाद दिन चाहन्छ। र प्यारी बहिनी मुना राणालाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति कामना भन्न चाहन्छु। सर्वप्रथम त म मगर लाफा ग्रुपलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने समाज रूपान्तरको लागि हामी समाजमा यसरी पनि जन्मदिन मनाउन सकिन्छ भनेर तपाईँहरू एउटा सबैको लागि प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ।
र यो युवा यो उमेरमा यसरी समाज रूपान्तरणको लागि हामीले सामाजिक काम गरेर आफ्नो जन्मदिन यसरी मनाउनुपर्छ भनेर तपाईँहरू नै तपाईँको काख पहिलो स्कुल बनेको छ। ऊ सामाजिक यात्रामा अबका दिनबाट ऊ हिँड्नको लागि अबका दिनबाट यो उनको लागि यो प्रेरणाको स्रोत पनि बन्नेछ यो कार्यक्रम। र यो कार्यक्रमले धेरैजनाले जति पनि हेर्नुहुन्छ उहाँहरूले पनि यहाँबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। हामीले जन्मदिन आज रमाइलो गरेर घरमा मनाउन सक्थ्यौँ, होटलमा मनाउन सक्थ्यौँ, तर पनि यसरी मञ्जुश्री असहाय संरक्षण केन्द्रमा मनाउनु पर्छ भनेर जुन तपाईँहरूले एउटा बच्चालाई एउटा प्रेरित गरेर ल्याउनु भएको छ, जुन भातीसरा राणा आदरणीय दिजु हुनुहुन्छ, उहाँले सामाजिक सञ्जाल मार्फत हामी हरेक दिनमा उहाँले देखिरहनुहुन्थ्यो, जुन एउटा आमाको काख बच्चाको लागि पहिलो स्कुल भने जस्तै गरेर आज मञ्जुश्री असहाय संरक्षण केन्द्रमा रहेका हिंसा प्रभावित महिला तथा बालबालिकासँगै जन्मदिन मनाऊँ, यसरी हामीले जन्मदिन मनाऊँ कि हामी होटलमा गएर मनाउने, घरमा खर्च गर्ने त्यो रकमहरू यी आवश्यकता अनुसार यहाँ आवश्यक परेका खाद्यान्नहरू सहयोग गरेर जन्मदिन मनाऊँ भनेर पृथक तरिकाले एउटा यस्तो तरिकाको जन्मदिन मनाउन आउनु भएको छ। विशेष गरी तपाईँहरू परिवारप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। र मञ्जुश्री असहाय संरक्षण केन्द्रको बारेमा भन्नुपर्दा मञ्जुश्री जसले काठमाडौँमा बस्ती बसालेर एउटा इतिहास रच्न सफल भयो, त्यही मञ्जुश्रीले पनि चितवनमा राखेर जसको कोही छैन, जो बेसहारा भएर कष्टकर जीवनयापन गर्न बाध्य छन्, जसले सडक बेटीलाई घर बनाउन बाध्य छन्, जो आकाशमुनि एउटा सडकमा बस्न बाध्य, जसले खाना छाना नाना पाएका छैनन्, त्यस्तै हिंसामा परेका महिला बालबालिकालाई मञ्जुश्रीले राखेर पालन पोषण गरेर एउटा इतिहास रचोस् भन्ने उद्देश्यले मञ्जुश्री असहाय संरक्षण केन्द्रको नामाकरण हामीले गरेका हौँ। यो मेरो नाममा होइन, धेरैको बुझाइ छ मेरो नाममा होइन, मेरो नाममा होइन। कालिका बोर्डिङका प्रमुख आदरणीय बुवालाई सम्झन चाहन्छु, ऋषि गिमिरे बुवा, उहाँले नै यो नामाकरण गर्नुभएको कि हामीले एउटा इतिहास रचौँ भन्ने उद्देश्यले हामीले यो संस्थाको स्थापना गरेका हौँ। र तपाईँहरू जस्तो राम्रो व्यक्तिको साथ सहयोग पाएका थियौँ र आज हामी आफ्नै भवनमा छौँ। हिजोका दिनमा हामी भाडामा थियौँ र हामी यो माघमा हामी यो हाम्रो भवनमा हामी प्रवेश गरेका हौँ। तपाईँहरू जस्तो राम्रो व्यक्तिले सहयोग गरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो र तपाईँहरू जस्तो व्यक्तिहरूको जन्मदिन मनाउन आउनु भएको थियो, जसले गर्दा मैले काम गर्ने अवसर पाएँ, मेरो कामले सार्थकता पायो र यी बच्चाहरूको म आमा बनेर यस संस्थामा म रम्न र रमिरहेको पनि छु। र विशेष गरी म यो क्षेत्रमा काम गरेको लामो 15-16 वर्ष भइसक्यो। म महिला अधिकार कर्मी हो, हाम्रो उहाँलाई थाहा छ। विशेष गरी म महिला अधिकार कर्मी हो। स्वर्गीय सुस्मिताको घटना हेटौँडाको कति थाहा पाउनुभयो, त्यो घटना पनि हामी यो संस्था र म मार्फतै हामीले पनि धेरै यो घटनामा लागिरहेका थियौँ। विशेष गरी म महिला अधिकार कर्मी पनि हो र महिला बालबालिकाको क्षेत्रमा काम गर्दै गर्दा कामले काम सिकाएको। 2 वर्षको हुँदा आमा जलेर बित्नुभयो र 6 वर्षको हुँदा बाबा एक्सिडेन्ट भएर बितिसके पछाडि जसले म पाल्छु भनेर राख्ने, पाल्नको लागि राख्नुभयो, उहाँै बाबाबाट ऊ लैङ्गिक हिंसामा परिन्। त्यो नानी हिंसामा परेर जब त्यो नानीको घटना घट्यो त्यसपछि उनले मलाई एउटा शब्द भनेकी थिइन्, मम्मी शब्द, जुन शब्दले मलाई भिजाएर वास्तवमा म मम्मी नै बन्न म यसरी आज यहाँसम्म आइसकेको छु। र तपाईँहरू जस्तो राम्रो व्यक्तिसँग काम गर्ने अवसर पाएँ। तपाईँहरूको विश्वास, साथ, मायाको हामीलाई खाँचो छ। आज तपाईँहरूले विश्वास गरेर माया गरेर आउनु भएको छ। तपाईँहरूको यो विश्वासको हामी कदर गरेछौँ। निरन्तर यो साथ सहयोग रहिरहोस् भन्न पनि चाहन्छु। र मुना राणा बहिनीलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यहाँ हामीसँग आउनुभएको छ मनिषा थापा मगर, गङ्गा थापाज्यू, हिमाल गुरुङज्यू, सतिला गुरुङज्यू, नेकबहादुर थापाज्यू, यो के लेख्नुहुन्छ सम्मान के हो यो,
यो
उहाँ के लेख्नुभएको यो नाम,
न्यामान लामा
म्यामन लामाज्यू,
धनबहादुर सविता
धनबहादुर सविता लामी, बबिता थापाज्यू लगायत तपाईँ सम्पूर्णलाई यस संस्थामा स्वागत पनि गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु।
लामी अनि बबिता।
तपाईँहरूले देखिसक्नुभयो अलिकति मेरो स्वास्थ्य स्थिति अलिकति ठिक नभएको कारणले गर्दा म तपाईँहरूको यो कार्यक्रममा पूर्ण उपस्थिति हुन सकिनँ, तर पनि मेरो मनले मानेन। यहाँ कार्यक्रम हुँदै गर्दा दाजुको गीत सुन्यौँ, हाम्रो एकजना हाम्रो नानु हामी भित्र थियौँ र दाजु गीत पनि सुनौँ र केही शुभकामना दिन मलाई एकदम मन लाग्यो। मन नै थाम्न सकिनँ, किनकि यति धेरै माया गरेर आज दिदी भाभी सरा के अरे भाती सरा दिदीको जुन यो माया यो विश्वासको प्रति एकदमै मलाई त्यो मनले मानेर मैले दिदीको यो विश्वास मायाको एकदमै कदर गरेर फेरि पनि म यहाँ आएको छु, किनकि अहिले अलिकति गाह्रो भइरहेको छ। फेरि पनि तपाईँहरूप्रति एकदमै नमन गर्दै धन्यवाद दिँदै फेरि पनि छोरीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। भोलिका दिनमा यसरी नै समाजमा यसरी नै हामीले यसरी नै सेवा गरेर सधैँ दिएर यसरी नै जन्मदिन मनाउन परोस् र जन्मदिन मनाइयोस् भन्ने पनि चाहन्छु। र बहिनी लगायत तपाईँ सम्पूर्ण परिवारको उत्तर उत्तर प्रगतिको कामना गर्दै आउँदै गरेको हाम्रो अब तिहार, छठ पर्व लगायत नेपाल सम्बत सम्पूर्ण हाम्रो चाडको शुभकामना दिँदै फेरि पनि बहिनीलाई जन्मदिन धेरै धेरै शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति कामना, हरेक जन्मदिन म त्यस्तै मनाउन पाइयोस् भन्ने अपेक्षाका साथ बिदा हुन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छु। अत्यन्तै ठुलो मन भएको व्यक्ति। यो विशेष गरी के भन्न रुचाउँछु भने म जसले दिन्छ नि त्यो अत्यन्तै ठुलो महान व्यक्ति हुनसक्छ। उहाँको मन सधैँ सफा हुन्छ। उहाँले यो नानी बाबुहरूको भविष्य दिनुभएको छ र यसै गरी यो नानी बाबुहरूको भविष्य दिने आमालाई मन्जु खँडज्यूलाई यतिखेर हाम्रो सानो नानी मुना थापाले, मुना राना मगरले उहाँहरूलाई सहयोग दिनुभएको छ। उहाँ पनि अत्यन्त, उहाँको मन पनि ठुलो छ, ठुलो हृदयको हुनुहुन्छ उहाँहरू। उहाँहरू दुवैलाई विशेष गरी म मन्जु खँडज्यूलाई यो शुभकामना, उहाँको जन्मदिनको शुभकामना व्यक्त गरिदिनु भएकोमा उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अत्यन्तै सान्दर्भिक उहाँले कुराहरू राखिदिनु भएको छ। यो नानीको पक्कै पनि नानीको पनि मनमा म पनि भविष्यमा यो गरौँला, उहाँ चाहिँ दिदी जस्तै म पनि यस्तै बनौँला, समाजसेवी बनौँला अथवा ठुलो केही न केही गरौँला भन्ने सोच पक्कै पनि उसको मनमा पसिसकेको छ भन्ने मैले सोचिरहेको छु। जहाँसो ऊ हाँसिरहेको थियो अघि यतिखेर म उहाँको गफ सुन्दाखेरि मुसु मुसु हाँसिरहेको थियो, पक्कै पनि मनभित्र पस्यो होला। यति भन्दै म पनि यो त ट्याक्क लाएर गीतबाटै यो त शुभकामना दिन्छु। त्यसपछि हामी मम्मीको पनि शुभकामना सुन्छौँ र अनि हाम्रो सभापति जुन आजको सभा ग्रहण गरिराख्नु भएको छ उहाँको चाहिँ अन्तिम भाषणमा विसर्जन हुनेछ, उहाँसँगै उहाँको चाहिँ त्यतिखेर नै हामी शुभकामना सुन्छौँ है त। हुन्छ, हस्। म आज स्वर नमिले त पनि यो त गीतबाटै म चाहिँ शुभकामना दिन्छु, जेसुकै होस् है। जन्मदिनको मुनालाई शुभकामना, जन्मदिनको मुनालाई शुभकामना, पुरा रहोस् मनको चाहना र सफल रहोस् तिम्रो चाहना, जन्मदिनको मुनालाई शुभकामना, जन्मदिनको शुभकामना। Thank you, मेरो शुभकामना है। यति भन्दै हामी चाहिँ मम्मीको तर्फबाट यो के भन्छ, के मम्मीले छोरीलाई शुभकामना दिन कस्तो दिनुहुन्छ र यो आजको कार्यक्रमको बारेमा थोरै झलकसहित उहाँले आफ्नो भनाइहरू राख्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु है त। भतिसरा राणाज्यूलाई मम्मी भनेपछि उहाँले बुझ्नुहुन्छ भनेर है नाम।
धेरै धेरै धन्यवाद सञ्चालकज्यूलाई
Thank you.
र मगर लाखा ग्रुप र मेरो छोरी मुना राना मगरको 17औँ जन्म उत्सवको समारोहमा पाल्नुभएका र मेरो सानो निम्तोलाई स्वीकार गरी आउनुभएका मगर लाखा ग्रुपका सक्रिय सदस्य र यस कार्यक्रमका सभा अध्यक्ष मनिषा थापा मगरज्यू र एकदमै मिलनसार स्वरको धनी मेरो गुरुबा भन्न चाहन्छु।
यहाँ चाहिँ मैले सबैजना लेखेको छैन, म भनिदिन्छु एक भतिसा राणा मगर
मैले उहाँबाट नै गीत सङ्गीत के हो भनेर शिक्षा लिएको थियो। उहाँबाट नै मैले चाहिँ गीत निकाल्न पनि सफल भएँ। चितवन जिल्लाका सांस्कृतिक सङ्घ नेपाल मगर सांस्कृतिक सङ्घ चितवनका संस्थापक अध्यक्ष र प्रदेश नम्बर 3 का संस्थापक अध्यक्ष नेपाल मगर सांस्कृतिक सङ्घका संस्थापक अध्यक्ष बलविक्रम थापा मगरजी र मेरो आयामिया दिदी गङ्गा थापा मगर र मेरो भाइ हिमाल थापा, हिमाल गुरुङ अनि सतिला गुरुङ र भाइ बहिनीहरू र यस
जन्मदिनको शुभकामना दिनको लागि र यस कार्यक्रमलाई सभ्य र भव्य गराउनका लागि यहाँ उपस्थित हुनुभएका यस संस्थाका बाबु नानीहरू सम्पूर्णलाई म नमस्कार जोडेर गर्न चाहन्छु। र मैले जन्मदिन मनाउने क्रममा एउटा त हाम्रो मगर लाफा ग्रुपको गरिब अनि अशक्तलाई प्रोत्साहन, भाषा संस्कृति जोगाउने हाम्रो अभियान भन्ने एउटा मूल
चार्जर छ, चार्ज चलिरहेको उता।
नारासँगै अगाडि बढेको एउटा फेसबुक मेसेन्जरद्वारा अगाडि बढेको हाम्रो संस्था हो। र यस संस्थाबाट चाहिँ हामीले विभिन्न गरिब असहाय दुखी गरिबहरूलाई सहयोग गर्दै आइरहेको छ। र यसै क्रममा आज मेरो नानीको जन्मदिन परेको हुँदाखेरि यस जन्मदिनको उपलक्ष्यमा होटेलमा घरमै मनाउनु सट्टा त्यो गर्नु खर्च गर्नुको सट्टा किनकि अनाथ बालबालिका कोमा गएर आफूले जति सक्छ त्यति खाद्यान्नहरू लिएर जाउँ र उनीहरूसँग बर्थडे सेलिब्रेसन गरौँ र खुसी मनाउँ।
समाधान। समाधान।
र यसबाट चाहिँ के अरे मम्मीको काख बिना रहने बच्चाहरू सँग बसेर धेरै खुसी मनाउन पाऊँ
चार्जर छैन।
अर्को ठाउँमा छ अरे।
र यसबाट चाहिँ मेरो नानीले पनि केही शिक्षा।